जब बालेन शाह सुदूरपश्चिम जानुभयो नि, नेपालको पश्चिम भूभागमा जानुभयो नि, त्यसपछि सिङ्गो पश्चिम जुरुक्क उठेको छ, उर्लिएको छ। हेर्नुहोस् त, जहाँ गयो त्यही क्रेज माहौल। सम्भवतः यो माहौल, यो क्रेज इतिहासकै सबैभन्दा धेरै, यो मदन भण्डारी पछिको सबैभन्दा धेरै क्रेज भएको नेताको रूपमा यति बेला बालेन शाह देखिएका छन्, उदाएका छन्। तर बालेन शाह उदाएपछि रवि लामिछाने छायामा परेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ यो क्रेज, यो माहौल, जहाँ गयो त्यतै यो भिड देखेर?
तपाईँले सही मुद्दा उठाउनुभयो। जस्तै मदन भण्डारीको कुरा गर्दा मदन भण्डारी पनि भूमिगत रूपमा चाहिँ आफ्नो राजनीतिक सञ्चालन गरेर चाहिँ 81 जुन नेकपा एमालेको महासचिव हुनुभयो र उहाँको वाकपटुता तथा एउटा कुशल राजनीतिज्ञले गर्दाखेरि उहाँलाई हेर्न पनि अपार जनसमुदाय ओर्लिएको थियो। बालेन शाह पूर्व मेयर काठमाडौँको भए तापनि उहाँ आफ्नो मेयरको कार्यकालमा पनि कार्य सम्पादनमा एकदमै राम्रो, भ्रष्टाचार विरोधी छवि बनाउनु भएको, तर उहाँ पनि भूमिगत शैलीमै हुनुहुन्थ्यो। त्यो भूमिगत शैलीमा बसेको कारणले गर्दा नै उहाँलाई जनताले पहिला खासै देख्न नपाएको, जनप्रतिनिधि भए तापनि उहाँ कहिले पनि जनप्रतिनिधिसँग भेटघाट नगर्ने र आफ्नो कार्यालयको लिफ्ट पनि अलग प्रयोग गरेर आफूलाई मन लागेको र इच्छा लागेको विषयमा मात्रै उहाँले सामाजिक सञ्जालमा फेसबुक मार्फत लेखेर चर्चामा आउनुभएको थियो। त्यही भएर राजनीतिक भन्दा पनि यो चाहिँ प्राविधिक रूपमा उहाँलाई हेर्नका लागि भिड उमलिएको जस्तो मलाई भान भएको छ।
भनेपछि त्यहाँ सातो पुत्लो गएको छ होइन पुरानो नेताहरूको?
होइन, सातो पुत्लो जानु स्वाभाविक हो, किनभने जेनजी आन्दोलन पनि एउटा जेनजी समूहको युवाको आक्रोश, पीडा र एउटा परिवर्तनको चाहनाले भएको थियो र ती परिवर्तनको चाहना र आफ्नो भविष्यको सपना पुरा गर्नको लागि चाहिँ बालेन शाह जस्तो युवाको खोजीमा युवाहरू थिए। त्यसले गर्दाखेरि समग्रमा ती जेनजी समूहका उमेरका युवाहरूले चाहिँ आफ्नो निर्विकल्प नेता बालेन शाहलाई मानेको भएर र यो अहिले तपाईँको जुन एउटा सामाजिक सञ्जालको क्रान्ति अथवा सामाजिक सञ्जालको आन्दोलनले गर्दा नै बालेन शाहप्रति त्यो जनताहरू, त्यो जनसागर, त्यो उहाँलाई हेर्नको लागि पनि उर्लिएको पनि मलाई भान भएको छ।
भनेपछि के बालेन शाहको साँच्चीकै क्रेजले गर्दा रासपा जुरुक्क उठेको र बालेन शाहले झापा 5मा जित्ने माहौल बनेको हो त यो दृश्यले गर्दाखेरि?
यस्तो छ हेर्नुहोस्, यसलाई अलिकति हामीले सूक्ष्म विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँले अघि भन्नुभयो रविजी छायामा पर्नुभयो, स्वाभाविक रूपले, किनभने बालेन शाहको हालसम्म कुनै मुद्दा मामिला पनि नलागेको, उहाँको छविमाथि ठाडै किसिमले औँला उठाउन सक्ने उहाँले त्यस्तो कामहरू पनि नगर्नु भएको। अब रविजी एउटा चाहिँ 12 लाख मत ल्याएर चाहिँ स्थापित भइसकेको नेता भए तापनि उहाँका विभिन्न नागरिकता, पासपोर्ट लगायत सहकारीका मुद्दाहरूले गर्दाखेरि उहाँले आफ्नो फेस ब्रान्डको रूपमा प्रस्तुत गर्नुभन्दा बालेन शाहकै फेस अगाडि देखाएर चाहिँ रासोपाले आफ्नो राजनीतिक अभिष्ट पनि पूर्ति गर्ने र त्यसको साथसाथै देशमा एउटा युवा प्रधानमन्त्री, त्यो पनि पहिलोपल्ट मधेसी मुलुकको प्रधानमन्त्री हुनुपर्छ भनेर जुन एक किसिमले एउटा चाहिँ यो योजना बुनाइएको छ। अब यो योजनामा गएर ठेस लाग्न पनि सक्छ, किनभने झापा 5मा जुन बालेन शाहले उम्मेदवारी दिनुभएको छ हेर्नुहोस्, त्यो उम्मेदवारी भनेको उहाँको लागि फलामको चिउरा वा सोसरो छ, किनभने त्यहाँ पनि तपाईँको केपी शर्मा ओलीले करिब तपाईँको 52,000 मत ल्याएर जितेको ठाउँ हो गत आम निर्वाचनमा, र त्यसमा 34,000 समानुपातिक एमालेको मत थियो त्यो क्षेत्र नम्बर 5 झापामा, र तपाईँको करिब 18,000 मत चाहिँ उहाँले अर्को मत ल्याएर अन्य पार्टी र स्वतन्त्र व्यक्तिहरूको मत ल्याएर केपी शर्मा ओलीले जित्नु भएको हो, जसमा करिब 12 देखि 13,000 मत राष्ट्रिय प्रजातन्त्र पार्टीको रहेछ, किनभने त्यहाँको दमक नगरपालिकाको एक्लो मेयरले कुनै पार्टीको सहयोग बिना नै 12,000 प्लस मत ल्याएर जित्नु भएको। त्यसकारण झापा 5मा बालेन शाहको चाहिँ उत्पत्ति हुन्छ कि तपाईँको केपी शर्मा ओलीकै निरन्तरता भन्ने कुरो चाहिँ राप्रपाको मतको चाहिँ तपाईँको निर्णायक रूपमा त्यो मतले नै मलाई
बालेन शाहको मत अथवा राष्ट्रसभाको मतले त्यहाँ निर्णायक भूमिका खेल्दैन।
यस्तो छ हेर्नुहोस्, युवाहरू जुन मैले तपाईँलाई भने केपी ओलीको 34,000 समानुपातिक भोट आएको थियो एमालेको, बालेन शाहको मत भनेको युवाको आकर्षण झापामा 5मा रासोपाको निकै ठुलो साङ्गठिक चाहिँ कुनै पनि राजनैतिक शक्ति देखिँदैन। यो बालेन शाह लगायत रासोपाको भनेको आह्वानको सहरी एरियामा शक्तिहरू हुन्, सामाजिक सञ्जाल मार्फत आफूले बढाइएको शक्ति हो। त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले जसलाई समर्थन गर्यो त्यसले नै जित हासिल गर्ने अवस्था म देख्दछु।
भनेपछि अब त्यसो भए यो बालेन शाहले चढेको गाडी 8 करोडको कमल मालपानीको गाडी यति बेला विवादित बनिरहेको छ क्या। बालेन शाहले चाहिँ ठुला ठुला मालिकहरूको अथवा उद्योगपतिहरूको गाडी यसरी प्रयोग गर्ने विषयलाई तपाईँले कसरी लिनु भएको छ? प्रयोग गर्न पाइन्छ कि पाइँदैन, के हो?
त्यो त रासोपाको प्रवक्ता मनिष झाले पनि त्यो गाडी नचढ्दा राम्रो हो भनेर अभिव्यक्ति दिइसक्नु भएको छ। र साथसाथै समानुपातिक प्रणालीमा बालेन शाहले सिफारिस गरेको व्यक्तिहरू हेर्दा तपाईँको जुन चाहिँ आइएमई ग्रुपको चाहिँ तपाईँको सचिन ढकाल चाहिँ चन्द्र ढकालका सुपुत्र र गोल्ड स्टारको मालिक विदुषी राणालाई समानुपातिकमा हालेको देख्दा नै तपाईँलाई के भान हुन्छ भने बालेन शाहहरू पनि यो चाहिँ नयाँ बोतलमा पुरानै रक्सीको चाहिँ तपाईँको निरन्तरता हो भने यस्ता कार्यहरूले चाहिँ यो एउटा चाहिँ अवस्थालाई चाहिँ परिमार्जित गरेर देखाउँछ।
अनि तपाईँले लिएका यी उद्योगपतिहरूको नाम जुन छ नि, ती व्यक्तिहरूले त आफ्नो नाम फिर्ता लिइसके नि,
होइन, सचिन ढकालले उमेरै नपुगेकोले फिर्ता लिनुभयो, विदुषी राणा त हुनुहुन्छ त समानुपातिकमा।
अहिले फिर्ता लिनुभयो भन्ने छ।
अहिले फिर्ता लिएको भन्ने मलाई त्यति यसको कन्फर्म भएन, सायद उहाँको नाम छ जस्तो लाग्छ मलाई। तपाईँले त्यसलाई एकपल्ट चाहिँ हेर्न सक्नुहुन्छ।
भनेपछि अब राजनीतिक सरगर्मी के झापा मात्रै केन्द्रित भएको हो कि अरू जिल्लामा पनि?
होइन, अब अहिले जुन नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पश्चात 49 वर्षीय जुन गगन थापाको उदय भएको छ, यो नेपाली राजनीतिमा एउटा ठुलो राजनीतिक क्रान्ति हो। प्रजातान्त्रिक देशमा र पार्टीभित्र प्रजातान्त्रिक प्रणालीको सुधार जुन किसिमले नेपाली काङ्ग्रेसबाट अगाडि आएको छ, यसले गर्दा म चाहिँ बालेन शाह भन्दा पनि अहिले बढ्ता क्रेज चाहिँ नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाको देख्दछु।
गगनको थापा क्रेज बढी छ अहिले।
तपाईँले हिजो मात्रै उहाँको सर्लाही जाँदाको परिस्थिति र उहाँको पार्टी कार्यालयमा जुन मिडियाकर्मीहरू र जनआकर्षण जुन देखिएको छ र तपाईँले इतिहास पनि केलाउनु पर्ने हुन्छ। गगन थापा जुन विद्यार्थी आन्दोलनदेखि निरन्तर सङ्घर्ष गरेर जुन तरिकाले राष्ट्रमा एउटा ठुलो नेताको रूपमा उदाइसकेको अवस्था थियो नै, एउटा महामन्त्रीमा पनि करिब 3300 भोट ल्याएर जित्नु भएको थियो उहाँले अधिवेशनमा, 14औं अधिवेशनमा। अब 15औं अधिवेशनले त, विशेष अधिवेशनले त तपाईँको 15 नभनौँ, दोस्रो विशेष अधिवेशनले त गगन थापालाई राष्ट्रिय स्तरमा नभइकन अन्तर्राष्ट्रिय स्तरमै एउटा राजनेताको रूपमा चाहिँ स्थापित गरिसकेको अवस्था छ।
भनेपछि काठमाडौँ 3 मा यो भिडन्त, यो प्रतिस्पर्धामा कुलमान घिसिङ भर्सेस राजुनाथ पाण्डे कसले मार्ला बाजी, तपाईँलाई के लाग्छ?
तपाईँले के कुरा कहाँ चाहिँ राजाराम, कहाँको त्यो भण्डारी भनेको छ, कहाँ कुलमान, कहाँ राजु पाण्डे। हेर्नुहोस्, कुलमानको एउटा व्यवस्थापकीय क्षमता अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त हुनुहुन्छ उहाँ, उहाँका पनि केही गलत क्रियाकलाप होलान्, तर राजु पाण्डे भनेको एउटा तपाईँको कर्मचारी, त्यो एउटा एसएसपी सरको कर्मचारी बालेन शाहको नजिक हो भन्दैमा उहाँले चाहिँ टिकट पाउनु भएर उहाँले जुन नेताको रूपमा आफूलाई प्रस्तुत गर्नुभएको छ, यो त्यो उहाँ कुनै पनि कुलमानको अगाडि उहाँ प्रतिस्पर्धी कुनै पनि हालतमा हुन सक्नुहुन्न। त्यहाँ अन्य पार्टीका प्रतिस्पर्धीहरू नै बढी चाहिँ आउन सक्छन् कुलमानजीको नजिक।
प्रतिस्पर्धी नै होइन राजुनाथ पाण्डे।
राजुनाथ पाण्डेको जुन भूमिका, उहाँको चरित्र, उहाँले जुन महानगरपालिकामा जुन बालेन शाहको दाहिने हातबाट काम गरे तापनि उहाँका जुन शैलीहरू, उहाँका जुन कानुनी रूपमा उहाँलाई जुन निलम्बन गरिएको अवस्थादेखि लिएर उहाँ विवादित पात्र हो।
भनेपछि अब त्यसो भए साइबर
नेपाली जनताले छुट्याउन सक्नुपर्छ को व्यक्ति सही को व्यक्ति गलत। खालि रासोपाको बालेन शाहसँग जोडेर जो पा त्यही चाहिँ व्यक्तिहरू संसद प्रवेश गरेर खालि हल्ला गरेर साइबर सेनाको आडमा चुनाव जित्छु भन्ने परिकल्पना नगर्दा हुन्छ।
हेर्नुहोस् न, निर्वाचन आयोग नेपालमा यति बेला रवि लामिछानेका बालेनका विरोधीहरू र केपी शर्मा ओलीका विरोधीहरूको यति बेला उजुरी हाल्ने चलिरहेछ क्या, त्यहाँ जुहारी चलिरहेछ क्या एक किसिमको।
हो।
बालेन शाहलाई पनि त्यो हत्यारा भनेको, मतियार भनेको, यो अभद्र बोली बोलेको विषयमा चाहिँ मुद्दा परेको छ, उजुरी परेको छ भनेदेखि केपी शर्मा ओलीले बालकलाई पार्टी प्रवेश गराएको र यता हर्क साम्पाङले बालकलाई पार्टी प्रचारमा, चुनावी प्रचारमा प्रयोग गरेको भन्दै उजुरी परेको छ। हजुरले यसलाई कसरी लिनुभएको छ? बालकहरूलाई चुनावी प्रचारमा प्रयोग गर्न पाइन्छ?
यो एकदमै चाहिँ सही प्रश्न गर्नुभयो। यो बालबालिका जुन स्कुल जाने उमेरका बालबालिकाहरूलाई जुन प्रयोग गरेर एउटा किसिमले यो कार्यहरू जुन निर्वाचनको दौरान भइरहेछ, यो निर्वाचन आचार संहिता विपरीत पनि छ र तपाईँको यसरी एक्लै अर्कालाई नङ्ग्याउनु भनेको यो उच्च राजनीतिक चरित्रमा पर्दैन। त्यसले गर्दा हाम्रो नेपालको नेताहरू चाहे पुराना रक्सी हुन् चाहे नयाँ रक्सीहरू हुन्, यिनले अलिकति राजनैतिक नैतिकता प्रदर्शन गर्नु आजको दिनमा टड्कारो आवश्यकता मैले देखेको छु। अरूलाई नङ्ग्याउनु भन्दा पनि आफ्नो राजनैतिक भविष्यको लागि चाहिँ नयाँ रक्सीहरूले पनि बजारमा आफ्नो क्षमता प्रदर्शन गरेर आफ्नो क्वालिटी प्रदर्शन गरेर जाँदा नै नेपाली जनताले दीर्घकालीन रूपमा नयाँ नेताहरूलाई पत्याउने सम्भावना बढ्छ। त्यसले गर्दा घृणित खेल त्यागेर चाहिँ एउटा स्वच्छ प्रतिस्पर्धामा र आफूले देशलाई भोलि समृद्धि कसरी डोर्याउन सकिन्छ ती योजना र खाकाहरू प्रस्तुत गरेर जनतामा जानुपर्नेमा यो घिनलाग्दो एक्लै अर्कालाई नङ्ग्याउने खेल भनेको यो नितान्त राजनीतिक आचरण विपरीतको खेलहरू हो।
हेर्नुहोस् न, सार्वजनिक बहस नगर्ने भनेर भनिसक्नुभयो। बालेन शाहले हत्यारासँग मतियारसँग म बहस गर्दैन भन्नुभएको छ, के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, एउटा कुरा राजनेता बन्ने व्यक्तिहरूले राजनीतिक बहसमा आउनु भनेको त्यो एउटा ठुलो चाहिँ एउटा आफ्नो व्यक्तित्व निर्माण हो। त्यसले गर्दा केपी शर्मा ओलीले गत आम निर्वाचनमा शेरबहादुर देउवालाई च्यालेन्ज दिनुभएको थियो। शेरबहादुर देउवा डराएर त्यो चाहिँ उसमा आउन चाहनु भएन बहसमा। र यसपालि त हाम्रो नेपाली काङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर राणाले नै छेड्नु भएको यो नयाँ आइडिया हो र उहाँले चाहिँ तिनैजनालाई प्रधानमन्त्रीका उम्मेदवारहरू गगन कुमार थापा, केपी शर्मा ओली र बालेन्द्र शाहलाई चाहिँ टुडी खेलमा निम्त्याएर बहसको चाहिँ एउटा आह्वान गर्नुभएको छ। यो एकदम समय सापेक्ष देशले आफ्नो प्रधानमन्त्री छान्नको लागि यो एउटा ठुलो चाहिँ विषयवस्तु गहन चाहिँ यो एउटा कार्यक्रम हुन सक्छ।
तर उहाँ किन आउन चाहनु भएन त?
त्यसको लागि बालेन शाहलाई मैले त्यो कार्यक्रममा आएर आफूलाई एउटा राजनेता हो होइन तपाईँले प्रस्तुत गर्नको लागि चाहिँ म उहाँलाई अनुरोध गर्दछु।
तर आउन चाहनु भएन उहाँले, हुन आउने रे उहाँ।
होइन, त्यो यस्तो हुन्छ, आफ्नो प्रतिस्पर्धीसँग उहाँको जुन केपी शर्मा ओलीले उहाँका गलत क्रियाकलापहरू राजनीतिमा प्रशस्तै र सरकार चलाउने बेलामा प्रशस्तै भए पनि उहाँले जुन आफ्नो जिन्दगी नै एउटा चाहिँ राजनीतिक क्रान्तिमा करिब 14 वर्ष जेल बसेर देखि लिएर उहाँले आफ्नै पार्टीभित्र पनि निरन्तर 20 वर्ष एउटा प्रतिपक्ष भूमिका र एउटा प्रजातान्त्रिक तवरले नेपालका एमालेलाई पनि आफ्नो अध्यक्षभन्दा अगाडि ल्याइ पुर्याउनु भएको थियो।
तपाईँले आग्रह गरेर त उहाँले मान्नुहुन्न फेरि।
तर जब अध्यक्ष निर्वाचित हुनुभयो अनि उहाँ पूर्ण तानाशाही रूपमा जानुभएको छ। त्यसले गर्दा केपी शर्मा ओलीको जुन राजनीतिक अनुभव छ त्यो अनुभवको अगाडि जुन उहाँको वक्तित्व दिने कला छ, वाकपटुता छ, त्यसले गर्दा बालेन्द्र शाह उहाँसँग डराउनु भएको मलाई आभास लागेको छ।
बालेन शाह डराएको
बकाइदा डराएको न त के सार्वजनिक बहसमा आउनु एउटा प्रधानमन्त्रीको उम्मेदवारले खालि आतङ्ककारी यस्ता यस्ता शब्दहरू प्रयोग गरेर आफूलाई पानीमाथिको ओभानो राख्न खोज्नु भएको होला, त्यो बालेन शाहको नितान्त गलत चाहिँ सोच हो।
अनि डराएको भएदेखि चुनावमा उहाँ किन भिड्नुहुन्थ्यो
होइन, चुनावमा भिड्न त विभिन्न तरिका विभिन्न आवरणमा उहाँलाई विभिन्न शक्तिले उचालेको पनि हुनसक्छ क्षेत्र नम्बर 5 मा जानको लागि, र रासोपाले नै उहाँलाई हराउन पठाएको भन्ने पनि पत्रकार मित्रहरूले आरोप लगाइराख्नु भएको छ बारम्बार। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने जो मान्छे प्रधानमन्त्रीको उम्मेदवार छ त्यो आफ्नो प्रतिस्पर्धीसँग बहसमा जान नचाहनु भनेको यसले चाहिँ केही अनौठो किसिमको प्रतिक्रियाहरू जनमानसमा उत्पन्न गरेको छ।
भनेपछि उहाँले डराउनु भएको हो, तपाईँको आरोप त्यो।
बकाइदा हो, किनभने जो व्यक्ति आफ्नो प्रतिस्पर्धीसँग सार्वजनिक बहसमा जान चाहँदैन त्यसको मतलब त डराएकै हो।
अनि प्रतिस्पर्धी भनेको चाहिँ को भन्दा जेनजी आन्दोलनमा 76 जना युवाहरू जेनजीहरू मर्दाखेरि चाहिँ शहादत प्राप्त गर्दाखेरि चाहिँ यो देशको नेतृत्व गरेका व्यक्ति हुनुहुन्थ्यो, सामान्य प्रतिस्पर्धी होइन नि भन्ने प्रश्न पनि छ त्यहाँ।
होइन, यस्तो छ, 76 जना मृत्युको कारक चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, किनभने त्यस बेलाको सरकार प्रमुख उहाँ हुनुहुन्थ्यो र जेनजी आन्दोलनको आह्वान र जिम्मा नलिए तापनि बालेन्द्र शाहले जुन किसिमको चाहिँ सामाजिक जन्जालबाट चाहिँ युवाहरूलाई उकास्नुभयो, त्यसले गर्दा ती विद्यार्थी लगायत अन्य जुन घटनाहरूमा 42 जनालाई शहीद पनि सरकारले घोषणा गरेको छ।
अन्य विभिन्न कारबाहीको दौरमा अन्य व्यक्तिहरू दुर्घटना मारिएको अवस्थामा बालेन्द्र शाहले चाहिँ जुन किसिमले ती शहीद परिवारहरूलाई भेट्न पनि नगएको र घाइतेहरूलाई भेट्न पनि नगएकोले गर्दा त्यो आन्दोलनको जिम्मा उहाँले लिएको भन्नु चाहिँ मलाई निरर्थक जस्तो लागिरहेको भास भएको छ।
भनेपछि अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले रासपालाई सघाउ गर्ने भन्दै गोर्खा 2बाट उम्मेदवारी फिर्ता लिनुभयो। के कति कारणले फिर्ता लिनुभयो, के भन्नुभयो?
तपाईँलाई एउटा कुरा सुन्नुहोस्, बाबुरामको इतिहास के छ भने माओवादी पार्टी छोडिसकेपछि बाबुराम जुन जुन पार्टीमा जानुभयो त्यो पार्टीको सत्यानाश भएको अवस्था छ। हेर्नुहोस् होइन, मधेसको पार्टीमा जानुभयो त्यो पनि टुक्रा टुक्रा भयो, आफैले नयाँ शक्ति बनाउनु भयो, ती नयाँ शक्तिका नेताहरू अहिले कहाँ छन्?
ए
त्यसै गरी यो अहिले प्रलोपा भन्ने बनाउनु भएको छ आफ्नो चाहिँ एउटा चाहिँ जुन जनार्दन शर्मा लगायत जुन परिवारहरूले छोडेर आउनु भएको थियो रासोपा, त्यसले गर्दा बाबुरामले चाहिँ एउटा पहिला पनि प्रचण्डले राष्ट्रपतिको ललिपप देखाएर आफ्नो क्षेत्र छोडिदिनु भएको थियो। अहिले पनि तपाईँको रासोपाले उहाँलाई राष्ट्रपतिको ललिपप देखाएको भएर नै सुदन गुरुङलाई जिताउने हेतु उहाँले त्यो क्षेत्र छोडिदिनु भएको मेरो अनुमान छ।
अनि सुदन गुरुङलाई देखाउनु जिताउन त उहाँ छोड्नु पर्ने हो नि, उहाँको त दुईको कुरा हो नि। कविन्द्र बुढाकोटीलाई जिताउनको लागि उहाँले फिर्ता
ए कविन्द्र बुढाकोटी, सरी करेक्सन, रासोपाको उम्मेदवारलाई जिताउनको लागि नै उहाँले त्यो स्थान छोडेर राष्ट्रपतिको ललिपपमा पहिला पनि भुल्नु भएको थियो, यसपालि पनि उहाँ भुल्दै हुनुहुन्छ, ललिपप मात्रै हो।
भनेपछि ललिपप मात्रै हो त्यसो भए। यो
उहाँहरू त सुशीला कार्कीलाई पनि त ललिपप देखाइराख्नु भएको छ नि रासोपाले। त्यही भएर त तपाईँको महान कार्य मार्फत उहाँको सम्पत्ति शुद्धिकरण र तपाईँको चाहिँ यो सङ्गठित अपराधको मुद्दा फिर्ताको प्रक्रियामा छ त रासोपाको सभापति हो। उहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई ललिपप नदेखाएको भए यो सुशीला कार्की जस्तो एउटा प्रधान न्यायाधीश भएको व्यक्तिले के महान्यायाधिवक्ताको कार्यालयले साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरण जस्तो जुन मुद्दाहरू फिर्ता लिन मिल्छ कानुन त
सङ्गठित अपराध, यो अदालती विषयमा तपाईँ प्रवेशै नगर्नुहोस् न।
होइन। तर त्यो जुन यो जनचाहनाको विषय, किनभने 14 लाख सहकारी पीडितहरू छन्, 2.75 खरब सहकारीको रकम तपाईँ हामी त जनताको डुबेको छ, तपाईँको उहाँको मतियार जीवीलाई गएर मलेसियामा बस्नु भएको छ, उहाँलाई ल्याउने कुनै पनि पहिलाको सरकारले पनि केही प्रयास गर्दैन। अहिलेको नागरिकको नाममा रासोपाकै सरकार भनेर बुद्धिजीवीहरूले आरोप लगाइरहेको छन्, त्यहाँ बसेका मन्त्री पनि आएर रासोपाबाट चुनाव लडेको छन् नागरिक सरकारको नाममा गएका, र प्रधानमन्त्रीको वरिपरिका सचिवालयका व्यक्ति पनि रासोपाको समानुपातिको उम्मेदवार छ। तपाईँले के भन्नुहुन्छ त, यो सरकार रासोपाको हो कि नागरिक सरकार हो? यो मेरो तपाईँलाई प्रश्न छ।
अनि राजसभामा आबद्ध भएका आस्था राख्नेहरूले त भट्टाबाट राजीनामा दिएर चुनावमा होमिसक्नुभयो त,
जान पाइन्छ त? यो नागरिक सरकारको आफ्नो मेन्डेट पुरा नगरिकन तपाईँ चुनावमा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नलाई सत्ता र शक्तिको लागि त्यसरी यो मन्त्रीहरू नालायक नैतिक विहीन मन्त्रीहरू यसरी चुनावमा नलडाइकन आफै चुनावमा प्रतिस्पर्धा गर्न जान कुन नैतिकताले दिन्छ त तपाईँलाई?
तर चुनावमा आउनुभयो उहाँहरू, देख्नुभयो तपाईँले।
अब नैतिकतै नभएपछि त जे गर्दा पनि हुन्छ यो मुलुकमा।
हेर्नुहोस् न, चुनाव गराउँछु भनेर मन्त्रालयमा मन्त्री भएका व्यक्तिहरू, मन्त्रालय सम्हालेका मन्त्रीहरू यति बेला चुनावमा होमिनु भएको छ। यो त धोका हो कि यो अवसर हो कि यो लोकतान्त्रिक प्रक्रियामा उहाँको नै अधिकार हो?
यो नेपाली जनता र जेनजीको रगत र बलिदानी बनेको सरकारलाई आफ्नो अभिष्ट पुरा गर्ने हेतु यो कुलमान घिसिङ, जगदीश खरेल, यो बब्लु गुप्ताको म घोर निन्दा गर्दछु।
अनि महावीर पुन
र महावीर पुनले चाहिँ एउटा स्वतन्त्र रूपमा जानु भएको छ। उहाँ जस्तो अभियन्ताले पनि छोड्न नहुने थियो सरकार, तर उहाँले आज बिहानको स्टेटमेन्ट हेर्दा म आफ्नो स्वार्थको लागि होइन, देशको जनताको स्वार्थको लागि म केही सेवा पुर्याउन सक्छु कि भनेर चाहिँ उहाँ चाहिँ यो चुनावमा लाग्नु भएको छ। त्यो पनि एक किसिमले गलतै हो, गलतै हो।
गलतै हो है। भनेपछि अब चाहिँ त्यसो भए चुनावी सरगर्मी बढेको छ, राब्ता बढेको छ। यही बिचमा बालेन शाहलाई चाहिँ हेर्नुहोस् न, ज्यान मार्ने धम्की, टिकटक लाइभमा आएर मारिदिनुपर्छ लुसिफरलाई, बुथमा हरेक बुथमा चाहिँ लेयर वाइज अन्धेरा सोबिउको एउटा एनभिएफको, नेसनल भोलिन्टियर फोर्सको भनेर यसरी एमाले निकटका व्यक्तिहरूले यस्तो किसिमको अफवाह धम्की दिइरहेका छन्। तपाईँले कसरी लिनुभएको छ यसलाई?
होइन, यो त हेर्नुहोस्, यो राजनीतिक संस्कार होइन। यो निर्वाचन भनेको प्रजातन्त्रको सुन्दरता हो। यो सुन्दर पक्षलाई स्वस्थ प्रतिस्पर्धाको साथ को हार्छ को जित्छ भन्ने कुरा भएन कि तपाईँले प्रतिस्पर्धा स्वस्थ गरेर कसैलाई निन्दा आरोप लगाउनु भन्दा पनि, कसैलाई धम्की दिनु भन्दा पनि तपाईँले आफ्नो चाहिँ देश निर्माण गर्ने योजना र समृद्ध नेपालको खाका कोरेर नै चाहिँ आफ्नो निर्वाचन हुनको लागि आफ्नो क्षेत्रका जनताहरूलाई कन्भिन्स र काउन्सिलिङ गरेर जानुपर्नेमा यो अराजनैतिक तरिकाको कार्यहरूप्रति मलाई पनि घोर घृणा लागेको छ।
हेर्नुहोस् न, भक्तपुर 2मा महेश बस्नेत भर्सेस राजीव खत्री, कसले मार्ला बाजी त्यहाँ?
यस्तो छ, राजीव खत्री पनि एउटा भ्रष्टाचार र सुशासनको लागि निरन्तर आवाज उठाइरहेको पत्रकार हो। अब पत्रकार भन्दैमा रवि लामिछानेको राजनीतिक जुन अभियान एउटा पत्रकारिता ल्याएको भएर अहिले वकिल, पत्रकार, पूर्व सैनिक अधिकृत, पूर्व प्रहरीका आइजिबी, एआइजी, जिआइजी, आर्मीका जर्नेलहरू लगायत अभियन्ताहरूले पनि पार्टी खोलेर राजनीति प्रवेश गरेको देखिन्छ। तर महेश बस्नेत जुन एउटा तपाईँको सिङ्गो माओवादीले देश कब्जा गर्ने प्रयत्न गर्दा जुन युथ कम्युनिस्ट लिगसँग युथ फोर्स खडा गरेर एमाले सिङ्गो वाइसिएललाई च्यालेन्ज गरेर आएको एउटा व्यक्ति हो महेश बस्नेत। र साथै महेश बस्नेतका अनेक कुकृत्यहरू नेपाली राजनीतिमा भए तापनि अहिले सिङ्गो एमाले र नेतृत्वलाई महेश बस्नेतले जोगाएको गुन्डुबाट। त्यसले गर्दा महेश बस्नेतको प्रति उहाँका लगभग उहाँले एउटा चाहिँ कुकृत्य भन्नाले उहाँले एउटा शोभा पाठक माथि गरेका जुन अन्यायहरू र साथसाथै अब त्यो प्रमाणित त भइसकेको छैन कानुनमा त आरोपित हो।
अब तपाईँ आफैले भन्नुहुन्छ कुकृत्यहरू पनि छन् उहाँका भन्नुहुन्छ, त्यो आरोपित मात्रै कुरा हो नि।
सुन्नुहोस् न, त्यो कुकृत्यहरू हामीले कुकृत्य गर्नु नै भयो भने चाहिँ आरोपित हो उहाँ। र त्यसको साथसाथै उहाँले सिङ्गो एमालेलाई जुन गुन्डागर्दी शैलीमा साङ्गठनिक निर्माण गर्नुभयो त्यो चाहिँ उहाँको आरोप हो। तर महेश बस्नेत जतिको नेपालमा नेताहरू त्यतिको आँट भएको र त्यतिको नेतृत्वको रक्षा गर्ने नेता र आफ्नो पार्टीको रक्षा गर्ने नेता चाहिँ नेपालमा बिरलै छन्। त्यसकारण राजीव खत्रीको महेश बस्नेतसँग कुनै तुलनै हुन सक्दैन।
भनेपछि चुनाव जित्ला चाहिँ कसले? तुलना त
त्यो त अब नेपाली काङ्ग्रेस उम्मेदवार पनि हुनुहुन्छ ध्रुवराज थापा, पहिला उहीँ चुनाव जित्नुभएको व्यक्ति हो। त्यसले गर्दा चाहिँ राजीव खत्री चाहिँ महेश बस्नेतको तुलनामा आउन सक्नुहुन्न भन्ने मेरो यकिन रहेको।
तपाईँले कुन आधारमा तुलना गर्नुभयो भन्ने किसिमले राजनीतिक पृष्ठभूमिको आधारमा हेर्ने हो भने राजनीति सुरु गरेको एक महिना पनि भएको छैन राजीव खत्रीले। तर कुरा के भने त्यो चुनाव जित्ने आधार चाहिँ कुरा गरिरहेको छु मैले।
त्यही भएर राजीव खत्रीको होइन आधार त यस्तो छ, घन्टी बजाउँदैमा मन्दिरमा पनि त घन्टी बज्छ नि, के घन्टी सामाजिक सञ्जालमा र मिडियामा बजाउँदैमा चारैतिर भगवान प्रकट हुँदैनन् नि। घन्टी बजाउँदैमा जनताले पनि राजनीतिक निष्ठा, इमान्दारितादेखि तेरो राजनीतिक पृष्ठभूमि, उसले आफ्नो क्षेत्रमा पुर्याएको योगदानको पनि त कदर गर्छन्। नाटकीय शैलीमा, चटकीय शैलीमा चुनावै जितिन्छ भनेर जुन अहिले जुन भइरहेको छ निर्वाचनको दौरान, यो चटकीय शैलीले निर्वाचन जितिन्छ जस्तो मलाई लाग्दैन।
गगन थापा काठमाडौँ 4 छोडेर किन सर्लाही 4 पुग्नुभयो, किन होमिनु भयो? यहाँका जनताले उहाँलाई निर्वाचित गराइरहेका थिए योभन्दा अगाडि, किन धोका दिनुभयो यहाँको जनतालाई?
यस्तो हुन्छ। अब एउटा कस्तो भने गगन थापा पहिला चाहिँ तपाईँको नेपाली काङ्ग्रेसको महामन्त्रीको रूपमा हुनुहुन्थ्यो। अहिले सिङ्गो पार्टीको र नेपालको सबैभन्दा ठुलो र सबैभन्दा ऐतिहासिक प्रजातन्त्र धरोहरलाई बचाउने पार्टी 8 दशक इतिहास पार्टीको अहिले उहाँ सभापति हुनुभएको छ। उहाँ अहिले सिङ्गो देशको नेता हो, काठमाडौँ क्षेत्र नम्बर 4 को मात्रै उहाँ नेता होइन। त्यसले गर्दाखेरि उहाँले योभन्दा अघिल्लो आम निर्वाचनमै स्वर्णिम वाग्लेलाई त्यो क्षेत्र छोडेर उहाँ सर्लाहीमा जाने पहिल्यै प्रयास गर्नुभएको थियो। त्यो बेलाको नेपाली काङ्ग्रेस शेरबहादुर समूहको कोटरीको सत्ता पार्टी कब्जा भएको कारणले गर्दा उहाँको अभिलाषा पुरा नभएर स्वर्णिम वाग्लेलाई टिकट नदिने अवस्था भइसकेपछि उहाँ त्यतिखेर फेरि काठमाडौँ 4मा लड्नु भएको हो। अब चाहिँ उहाँले सिङ्गो देश जोड्छु भनेर नै सर्लाहीमा गएर निर्वाचित भएर स्वतः प्रधानमन्त्री उहाँ नै हुनुहुनेछ भन्ने मेरो चाहिँ एउटा चाहिँ अनुमान छ।
होइन, काठमाडौँ 4माबाट उहाँले चुनाव जितिहाल्नुहुन्थ्यो, यसमा त कुनै आपत्ति थिएन।
थिएन।
सर्लाही जान त किन पर्थ्यो? अमरेश कुमार सिंह बागी उम्मेदवार उठेर चुनाव जितेको, उहाँ पनि काङ्ग्रेसबाट फुटेको व्यक्ति, रुष्ट भएको व्यक्ति, त्यो क्षेत्रमा त उहाँले सजिलै चुनाव जित्ने आधार त छैन भन्छ नि त मान्छेहरू।
यस्तो छ, सुन्नुहोस् न, अमरेश कुमार सिंहले जम्मा करिब 1000 प्लस भोटले जित्नु भएको, उहाँको निकटतम प्रतिद्वन्द्वी तपाईँको नेपाली काङ्ग्रेसकै उम्मेदवार हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यसले गर्दा त्यो सर्लाही भनेको एउटा कालो काङ्ग्रेसहरूको क्षेत्र हो।